नमस्ते, welcome back to my YouTube channel new video. साथीहरू ह्यापी ह्यापी अमृता। अब चाहिँ बेबीलाई लिएर हामी भ्याक्सिन लगाउन जाँदैछौँ है त। यतातिर हमारा पतिदेव नहीं दिखता इधर हमारे क्यामेरामा
दिमागमा छ त तिनीहरू।
है त साथीहरू। मम्मी म बेबी देखिने हो, उहाँलाई देखाउँदैन के। माया धेरै गर्नुहुन्छ मेरो हस्बेन्डले, धेरै माया गर्नुहुन्छ, तर क्यामेरामा नदेखिने आफ्नो चोइस हो, त्यही भएर म सम्मान गर्छु त्यो चोइसलाई पनि है त साथीहरू।
तिम्रो चप्पलै
यति ह्यान्डसम मान्छेलाई बाहिर देखाएपछि काहीँ कोही आलिन् फेरि केटीहरू, अनि त्यही भएर किन देखाउनु पर्ने हो, देखाउनु पनि भएन। ठिक छ, उहाँले भनेको कुरा सही हो भन्दै म चाहिँ देखाउँदैन यति ह्यान्डसम मान्छेलाई, होइन डन मान्छे।
दिमागमा छ नि त। मोबाइल ल्याउनुमा, मोबाइलमा मेरो चस्मा।
अझ निम्बु लिएन त मैले, खुर्सानी र निम्बु, निम्बु लिँदैन, खुर्सानी बेसी लिनु। बेबीलाई लग्दाखेरि नजर नलागोस्, बाटोमा मान्छेहरू मरेको हुन्छ, के हुन्छ थाहै हुँदैन नि त साथीहरू। त्यही भएर नजर उतार्नको लागि निम्बु अनि चामल नुन पनि लिनुपर्छ। म चाहिँ अहिले नुन लिन लाग्दैन, मलाई झ्याउ लाग्ला है त। त्यही भएर म चाहिँ चामल र यो मात्रै लिन्छु, पेपरमा बाँध्छु है त साथी। त्यसपछि हेर्नु साथीहरू, पेपरमा बाँधिसकेँ। अब चाहिँ जानुको लागि रेडी, हामीहरू जाँदैछौँ भ्याक्सिनेसनको लागि है त। ओके, यो चाहिँ हस्बेन्डको हातमा दिन्छु, मेरो साथमा गोजी छैन, त्यही भएर। कहाँ हुनुहुन्छ? अरे सरी सरी सरी, नजर लागला मान्छेको है साथीहरू, नजर नलगाउनु कहिले पनि हस्बेन्डको मेरा। जो नजर लगाउँछ कानपट्टि दिउँला नजर लगाउने। ए मम्मीलाई त हेर, को हेर्ने मम्मीलाई, सबैजना हेर। हामीहरू जाँदैछ, सबैजनाले दर्शन गर्नुहोस्। आज के चतुर्थी अरे? आज चतुर्थी हो। एकदमै यहाँ हेर्नुहोस् मान्छेहरू आइरहेछन्, एकदमै राम्रो छ। सबैजना दर्शन गर्नुहोस्। आज राम्रो दिन हो। यहाँतिर धेरै मान्छे नि भगवान्को साथीहरू, त्यही भएर हामी let's go जाँदैछौँ बेबीलाई समातेर है त। हामी चाहिँ हिँड्यौँ, हजुरहरूले देखिसक्नुभयो होला आमा छोरा, हस्बेन्ड चाहिँ गाडी चलाउने, आमा छोरा पछाडि बस्दै कुराकानी गर्दै। घाम लागेको छ बाहिर, एकदमै चर्किलो घाम। बेबीले आँखा हेर्न सकेको छैन, आँखा चाहिँ मिचिमिची गरिरहेछ अनि टाउको तल लगिहाल्यो। अब घामहरू धेरै लाग्न लाग्यो नि त आँखामा, फेसमा, त्यही भएर हेर्नुहोस् हामीहरू चाहिँ कुराकानी गर्दै गीतहरू गाउँदै, बेबीले पनि यता त्यता हेर्न खोजिरहेछ, तर बेबीलाई आँखामा घाम लाग्न लाग्यो, त्यही भएर अलिकता बेबीलाई समस्या भयो साथीहरू। म चाहिँ गीतहरू गाउँदै माझा सातारा हाम्चा सातारा भन्दै गीतहरू गाउँदै, यो चाहिँ गीत के हो भनेपछि बिहानतिर कचरा लिन आउँछ कि फोहोर लिने गाडीहरू, त्यो गाडीले चाहिँ त्यो माझा सातारा हाम्चा सातारा भन्दै गीतहरू गाउँछ, त्यही भएर मैले पनि त्यो गीतहरू गाउँदै आएको। अनि यता बाबा छोराको माया धेरै गाढा हुँदै रहेछ, मैले चाहिँ हेरेको थिइनँ। बाबाले चाहिँ अगाडिदेखि हातहरू तान्दै, पछाडिदेखि बेबीले बाबाको पछाडि पिँडामा हातहरूले खेल्दै यता त्यता हेर्दै इन्जोय गर्दै आउनु भएको। म चाहिँ आफ्नै कुराकानी गर्दै हस्बेन्डले भन्नुभयो यहाँनिर अनि क्यामेरा अफ गर्न, अब पुग्ने पुग्ने बेला क्यामेरा अन गर्नु, अहिले चाहिँ बन्द गर्दै ल भन्नुभएको। अनि मैले चाहिँ सुने, बन्द गरेँ। अब चाहिँ हामीहरू पुग्ने पुग्ने बेला भयो। हेर्नुहोस् बाहिरको भ्यू एकदमै राम्रो छ साताराको, एकदम स्वच्छ छ, अरू ठाउँको जस्तो छैन साथीहरू। अब चाहिँ हामीहरू पुग्ने पुग्ने टाइम आइसक्यो, नजिकै, धेरै टाढा पनि छैन यो हस्पिटल, नजिक नजिकै छ, त्यही भएर थोरै टाइममा पुगिहाल्छ। आज चाहिँ हस्बेन्ड घरै बस्नुभयो, टाइफाइडको भ्याक्सिन हो बेबीको लगाउने। हामी चाहिँ हस्पिटल पुग्यौँ। हेर्न साथीहरू, यता बाबा छोरा बसिराख्नु भएको छ। अब चाहिँ म फाइल दिएर आउँछु त्यता हस्पिटलमा। अनि मेरो हस्बेन्ड चाहिँ जानुहुन्छ एकैछिन उतातिरबाट बोलाएपछि ओजन, बेबीको ओजन चेक गर्नको लागि। हेर्नुहोस् जाँदै हुनुहुन्छ। अब चाहिँ कति छ है ओजन, पुरा घटेको थियो बेबीको, अहिले चाहिँ कति आउँछ। अब ओजन चाहिँ 8 किलो 8.5 किलो थियो पहिला, अहिले 8 किलो 200 ग्राम भयो। अब चाहिँ यो हस्पिटलको हेर्नु सबै ब्याकग्राउन्ड मैले देखाएको। यतातिर कुराकानी गर्दैछन् इन्जेक्सनको बारेमा, भ्याक्सिनको बारेमा, के के गर्ने, के भ्याक्सिन हो भनेर। टाइफाइडको भ्याक्सिन हो अहिले लगाउने।
अब चाहिँ डक्टर थोरै टाइममा आउनुहुन्छ, त्यति बेलासम्म मैले चाहिँ यतातिर सबै भित्तामा लगाएकोहरू देखाएँ हजुरहरूलाई। हेर्नुहोस्, अब त्यहाँनिर हो कन्सल्टिङ रुम अनि ओपिडी। अब चाहिँ डक्टर आउने बेला टाइम भइसक्यो, डक्टर आइसक्यो। अब हामीहरू गएर बेबीलाई ल्याएर पनि आइसक्यौँ। यहाँनिर आमा छोरा हामीहरू खेल्दैछौँ। एकछिन भ्याक्सिन लगाइसकेपछि आयौँ। बेबी बेसरी रोयो साथीहरू, के भन्ने, बेबी रोएको भिडियो पनि यहाँनिरै छ। अब चाहिँ हामीहरू त्यहाँदेखि फर्किन लागेको हस्पिटलदेखि। डक्टरले अब भ्याक्सिन लगाइसकेपछि नि हस्बेन्ड फाइल ल्याएर आउँदै हुनुहुन्छ। साथीहरू भ्याक्सिन लगाइसकेपछि बेबीको चाहिँ हामीहरूले भ्याक्सिन लगाएर पनि आइसक्यौँ साथीहरू। बेबी चाहिँ एकैछिन रोयो। मेरो हस्बेन्ड त हेर्नै सक्नुहुन्न, धेरै गाह्रो मान्नुहुन्छ बेबीहरूको लागि, त्यही भएर उहाँले हेर्न सक्नु भएन। यो हो हामीहरूको आउने हस्पिटल। अनि म चाहिँ अब नर्स हो नि त, नर्स भन्नाले अब काम गरेकोले मान्छु, मान्न त किन मान्दैन, तैपनि अब अलिकता मन सम्हालेर साह्रो गरेर मैले चाहिँ बलियो बनाउँछु। उहाँ नै रोइहाल्नुहुन्छ, गाह्रो मान्नुहुन्छ धेरै। एक त आतुरिक धेरै बल्ल बल्ल पाएछ कति दुःख सङ्घर्षपछि, त्यही भएर खेल्दैछ। परबाट मलाई रिसाउँदै हुनुहुन्छ साथीहरू, हेर्नुहोस्, घाम नआरे घाम नआरे भनेर। ल ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, डक्टरको गाडी हो, त्यहाँनिर खेल्दैछ गाडीमा डक्टर साहबको। हनरा यसलाई हेर्ने डक्टरको। अनि उसले भन्ने, डक्टरले भन्नुभएको छ ज्वरो अनि सर्दीको अनि खोक्लाको औषधि लिएर जानु, भर कतिखेर पनि हुन्छ, कतिखेर दिनको लागि सजिलो हुन्छ, हस्पिटल आउन भ्याउँदैन भनेर भन्नुभएको। त्यही भएर हामी चाहिँ अब औषधि लिएर सिरपमा हामी अब यहाँदेखि जाने। हेर्नुहोस् कस्तो राम्रो छ, यतातिर पुरा बगैँचाहरू छ है त साथीहरू। ल जाँदैछौँ हामीहरू अब औषधि ल्याएर आउनुहुन्छ मेरो हस्बेन्डले। भनेपछि नि हजुरहरूलाई मेरो आमा के त बिरामी हुनुहुन्छ भनेर अस्ति नै दुई पटक राति एकदमै गाह्रो भएर मरिजान्छु भन्नुभयो अरे। त्यही भएर रातारात हस्पिटल लगेर जानुभएको रहेछ। के भएको छ कुन्नि घरमा धेरै टेन्सन आइरहेको छ साथीहरू, कसलाई के भन्ने कसलाई सहयोग गर्ने, सबैतिर दिमाग सबैतिर ध्यान दिनुपर्ने, के भएको छ कुन्नि घरमा। आमालाई सन्चै छैन के, अनुहार हेर्दा नै त्यस्तो छ, के भएको होला। अब चाहिँ बुवा इन्डिया आउँदा ल्याएर आउनु भन्नुपर्ने छ। धेरै गाह्रो छ, उहाँ चाहिँ बिरामी हुनुभएको छ धेरै नै। के भएको छ चेक जाँच गर्नु पऱ्यो, चाँडो चाँडो गरेपछि सन्चो होला, गरेपछि चाँडो पत्ता लगाला बिराम सन्चो होला, सबै ठिक हुन्छ नि। जति ढिला गऱ्यौँ हामीले त्यति नै ढिला हुन्छ। त्यही भएर अब चाहिँ बुवा तिहारको भोलिपल्ट नै आइहाल्नु भन्नुभएको छ। आएपछि चाँडो चाँडो ल्याउनु पऱ्यो। फेरि याद आउन लाग्यो आमाको, दिदीले फोन गरेर फेरि भनिहाल्यो के के भएको, फेरि टेन्सन आउँछ अब मलाई। यो मेडिकलमा मिल्ने सबै यतातिर देखाएको छ है त, हेर्नुहोस्। मेडिकल्स खाली प्रोडक्ट उपलब्ध आहेत भने यहाँ सबै मिल्दो छ यो भनिकन देखाएको छ है त यो मेडिकलको ब्यानर। गाडीसँग खेल्ने गरी अहिले आफ्नो गाडी भइदिएको भए कस्तो खेल्थ्यो होला मेरो बाबाले बच्चाले। हेर्नुहोस् न डक्टरको गाडीसँग कस्तो चलिरहेछ, खेलिरहेछ। ह्याप्पी ह्याप्पी भएर होइन, ड्याडीको गाडी भए पनि खेल्थ्यौ नि त बाबा तिमी, होइन बाबा? अब चाहिँ जाने हामी है त। हामी चाहिँ हिँड्यौँ त्यहाँदेखि हस्पिटलदेखि। बेबीले चाहिँ मेरो मुखमा औँला हालिरहेछ, टाइफाइडको भ्याक्सिन हो आज लगाएको। फेरि ड्याडीसँग जिस्किँदैछ बेबी। अब एकैछिन हेर्नुहोस् है त साथीहरू, बाहिरको साताराको भ्यू एकदमै राम्रो छ। दिउँसो चमक घाम लागिरहेछ एकदमै च्याट्ट पारेर। अब चाहिँ दिवाली आयो, त्यही भएर सबै ठाउँ झिलिमिली झिलिमिली हुन्छ, बजारहरू फटक्का फट्काउने सबैतिर सामानहरू मिल्छ। यतैतिर बाटो हामीहरूको जाने घर जाने बाटो हेर्नुहोस् एकदमै राम्रो छ। तर सातारा अरू जिल्ला जस्तो छैन नि, एकदम स्वच्छ छ सातारा। त्यही भएर अब चाहिँ हामी पुग्न लागेको, थोरै टाइम एक मिनट पनि लाग्दैन होला, घर पुग्यौँ साथीहरू। अब चाहिँ हामी फाइनल्ली घर पुगिसक्यौँ। अब चाहिँ मम्मीले नजर उतार्दै हुनुहुन्छ, नजर लागेको सबै नजरहरू खोलामा उठ्छ। हेर्नुहोस् हाम्रा पतिदेवलाई, हेर्नुहोस् है त साथी, बेबीलाई चाहिँ अब निन्द्रा पनि लागिसकेको छ। सबै नजर सजर सबै कचराको कुण्डीमा जान्छ अब। हेर्नुहोस् मम्मी नजर उतार्दै हुनुहुन्छ, जसको नजर लाग्यो बेबीहरूलाई नजर लाग्छ गरे के साथीहरू। हो न हो न हो न हो न हो न ल।
हेर्नुहोस् हामीहरूकोतिर यस्तो गर्छ, गयो जलको। हामीहरूकोतिर यस्तो गर्छन् है त साथीहरू, हजुरहरूकोतिर गर्छन् कि गर्दैन? ल है त, अब बेबीलाई छप्काउनु पर्यो, बेबी रुइहाल्यो। ल अब चाहिँ खाना खानु पर्यो, भिटामिन डी दिनु पर्यो। हेर्नु साथीहरू, हामी चाहिँ घर आएर बेबीलाई पनि सुतिसक्यो बेबी, अनि सबैजनाले खाना खायौँ। अनि आज चाहिँ हस्बेन्ड चाहिँ गएर 3 बजेको छुट्टी लगेर आइहाल्नुभयो। यो चाहिँ फ्रुट स्यालेड ल्याएर आउनु भएको छ। अनि हामी चाहिँ खाने, मम्मीले चाहिँ धेरै खानु भएन, राम्रो मान्नु हुँदैन, मम्मी चाहिँ गुलियो, त्यही भएर मैले र उहाँले मात्रै खायौँ। बाहिर हेर्नुहोस् एकदमै चर्किलो घाम लागिरहेछ। अब के गर्ने, धेरै कुराकानी के गर्ने। अब दिदीले खबर सुनाइहाली मलाई घरतिरको। अब घरतिरका मान्छेहरूले फोन गरेको छैनन्, फोन गरेपछि कुराकानी गर्नु पर्ला, के छ कस्तो छ भनेर। उनीहरू भन्दैनन् साथीहरू, टेन्सन मान्छ भनेर। अस्ति फोन भएको थियो एकैछिन, त्यतिखेर पनि केही भनेनन् यस्तो त्यस्तो भनेर। हेरौँ कस्तो हुन्छ के हुन्छ। अब बुवा आएपछि आमालाई पनि इन्डिया ल्याएर आउनु भन्नु पऱ्यो। उतातिर मम्मी झाडु लगाउनु भएको थियो अगाडि, त्यो फोहोरहरू सबै निकाल्दै हुनुहुन्छ। बेबी उठ्दैछ। के भन्ने, हामीहरूको दिनचर्या यसरी नै जान्छ यो परदेशी जीवन सारा। के भन्ने के भन्ने। आज चाहिँ मेरो लुक्स कस्तो लाग्यो हजुरहरूलाई? हो कि नै ब्युटिफुल भएर आएकी छु नि म है त साथीहरू। के भन्नु, एकदम मिठो छ, गुलियो छ नि, त्यही भएर मम्मी खानु हुँदैन धेरै गुलियो। हामीहरू मात्रै चटपटे ठिक मान्नुहुन्छ मम्मीले। आज चटपटे बनाइदिनु पर्ने मम्मीलाई पर्ने हो। मम्मीलाई मात्रै होइन, म पनि हन्तकालीन हो, मम्मीभन्दा बढी म खान्छु। खाँदैछु म। बेबी बिउजिहालेँ क्या, मम्मी गइहाल्नु भयो है त साथीहरू। अब चाहिँ उतातिर मेरो भाँडाहरू छ, हेर्नुहोस् है, धुनु पऱ्यो। खाना खाएको भाँडाहरू छ, अब त्यो पनि धुनु पऱ्यो। पानी आएको थिएन, आज चाहिँ पानी आयो, ल्याउनु पर्दैन, यतै छ। भाँडाहरू धुन्छु अनि कामहरू सकिन्छ। एकैछिन बस्नु पऱ्यो, गफ गर्नु पऱ्यो, कुराकानी गर्नु पऱ्यो हस्बेन्डसँग। आउनु भएको छ आज, मङ्गलबार पनि छुट्टी हुन्थेन, आज चाहिँ हाफ डेमा आइहाल्नु भयो घर मेरो पतिदेव। आज चाहिँ धन्न क्यामेरामा आइराख्नु भएको छ फेरि फेरिन। उतातिर भाँडाहरू बस्दैछ, मम्मीले तल छेउमा धो भनेर, त्यहाँ नजिक नै भनेर। यस्तै हो, बहिनीले पनि नेट चल्दैन, माथि घरतिर गएकी छु, मेरो नेट चल्दैन भनेर फोन गरी मेसेज गरेकी थिएँ। अघिबाट दिदीले पनि फोन गरेर रिसाउनु भयो, के दिनुपर्छ मलाई, फोन गर्दा पनि उठाउँदैनौ, आफूले गर्ने ठाउँ भनेर रिसाइराख्नु भएको थियो। मेरो त्यस्तो होइन, मेरो पनि कन्डिसन परिस्थिति त्यस्तै छ। अब चिन्ता पो लाग्न लाग्यो त साथीहरू, के गर्ने होला, अब बहुत टेन्सन आउन लाग्यो मलाई आमाको। मलाई थाहा थियो अगाडि नै, मैले भनेको थिएँ नि हजुरहरूलाई, आमा के त बिरामी हुनुहुन्छ। अहिले त दिदीले भनिहाले, घरतिरबाट भन्दैनन् के मलाई चिन्ता लिन्छ टेन्सन लिन्छ भनेर केही पनि कुराहरू भन्दैनन्। हजुर फोन हुँदैन मम्मी यतादेखि, कोही अनलाइनमै छैनन्। खाना खानु हुँदैन गरे, जिन्दगीभरिलाई रुवाएर जानुहुन्छ जस्तो लाग्छ कति कतिखेर मलाई। उहाँकै टेन्सनले, मेरो टेन्सन उहाँ लिनुहुन्छ, उहाँको टेन्सनले धेरै गाह्रो बनाउँछ साथीहरू। के भन्ने अब, आफू पनि केही पनि भन्नु हुँदैन, म सन्चै छु भन्नुहुन्छ जति बेला पनि, तर आफू केही पीडा भोग्नु भएको हुन्छ छोराछोरीलाई पनि भन्नु हुँदैन। कान्छो भाइको धेरै मान्नुहुन्छ, एउटा मेरो मान्नुहुन्छ, सबैको मान्नुहुन्छ, जन्मे कसैको कम हुँदैन, तर पनि जो छ त्यसको धेरै हुन्छ। कान्छो भाइ खाना खानु आमा, अब यस्तो गरेर हुँदैन भन्नुभयो। नै खाना खानु नै ठुलो कुरा हो र भनेर माथि घर जानुभयो अरे। माथि घर गइसकेपछि त मरिजान्छु भनेर कान्छो भाइलाई अँगालो हालेर रुवा बास पार्न लाग्नु भएको रे। त्यही भएर गाह्रो भयो साथीहरू। म त इमेजिन र सम्झँदा पनि मलाई धेरै गाह्रो हुन्छ, तकलिफ हुन्छ। के भन्ने, अब फोन गरेर भन्दैनन्, केही कुराहरू सेयर गर्दैनन्, त्यही भएर साह्रै चित्त दुख्छ मलाई। भोलिका दिनहरूमा केही भयो भने पनि मलाई भन्दैनन् कि जस्तो लाग्छ मलाई। किन यति टेन्सन हुन्छ त भएर के मरे पनि मरौँ, अब के भन्ने त। अब पहिला मेरो टेन्सन आफ्नो छुट्टै थियो, अझ पनि त्यही सोध्छन् कि कुन्नी केही कुराहरू पनि सेयर गर्दैनन् कि मसँग, राम्रो कुराहरू मात्रै गर्छन्, यस्तो दुःख पीडाको कुराहरू केही पनि भन्दैनन्, कति लुकाउँछन् घरतिरका सबैजना लुकाउँछन्। त्यही भएर मलाई टेन्सन आउँछ र रिस उठ्छ। ठिकै छ, अब के भन्ने, यस्तै हो साथीहरू, हामीहरूको दिनचर्या यसरी नै जान्छ। अब बहिनीलाई घर बसालेर बुवा आएपछि आमालाई यता बोलाएर छिटो चेक गराउनु पऱ्यो। रातारात 2 दिन राति हस्पिटलमा इमर्जेन्सी लिनुभयो रहेछ। गाह्रो नभए त कहाँ लिन्छन्, बिरामी हुनुहुन्छ, के त बिरामी देखा पर्छ। अब टेन्सन आउनु लागेको छ मलाई, के भन्ने अब। यो 2 दिनको जिन्दगीमा कति धेरै पीडा दिन्छस् भगवान् भन्ने पनि लाग्छ। के भनौँ अब, फोन गरेपछि लाग्दैन, अनलाइन भएपछि मात्रै हो कुराकानी हुने। अनलाइन छैनन् कोही पनि, आजभोलि झन् बजे बित्नु भएको छ, त्यही भएर माथितिरै जान्छन् होला सायद सबैजना। यस्तै हो, के गर्ने, यही त हो त परदेश, आफूसँगै नजिक भइदिएको भए त के भयो भनेर जान सकिन्थ्यो। टाढाको बाटो न हात पुग्छ न खुट्टा पुग्छ भने जस्तै हो। बेलुकासम्म फोन गर्ने प्रयास गर्छु, के हुन्छ कस्तो हुन्छ हेरौँ। भाइलाई जो भए पनि एकचोटि कल गरेर आमासँग कुरा गर्नुपर्नेछ। चेप्नुहुन्छ कि साथीहरू, एकदम धेरै बिरामहरू चेप्नुहुन्छ उहाँको। त्यो बानी मलाई फिटिक्कै मन पर्दैन। अहिले सन्चो हुनुभयो बस भइहाल्यो, नजाने गरे भन्नुहुन्छ हस्पिटलमा चेक गर्न जाने भन्दा पनि। अब आजभोलि जति हुन्छ त्यतै चेक गर्नु भनेको छु, पछि चाहिँ बुवालाई इन्डिया ल्याएर आउनु भनेको छु। उतातिर बेबी उठिसक्यो, हस्बेन्डले ल्याइसक्नुभयो है त साथीहरू। अब चाहिँ भाँडाहरू धुनु पऱ्यो, बेबीलाई पनि खाना खुवाउनु पऱ्यो। अहिले चाहिँ लुगाहरू सबै धोएको सुकाएर आउनुभयो। हेर्नु साथीहरू, अब चाहिँ हमारा घर पर काकड़ी खाने वाला है हम। इधर देखो, मेरा हिंदी कैसा लगा आपको? हामी अब काँक्रा खाँदैछौँ आजभोलि। हेर्नुहोस्, नेपालको जस्तै ठुलो काँक्रा ल्याउनु भएको थियो बुवाले। काम साँची आफूलाई, खाना साँची अरूलाई भने जस्तै गरेर यी दुई माछोरा मम्मा बैटा भन्ने लागेका छन् साथीहरू।
मम्मा हेर्दैन हडु म पढ्यो नि, हडु नै पढ्यो नि।
हजुरहरू यिनीहरूका कुरा नसुन्नुहोस्, मेरो मात्रै सुन्नुहोस् है। यता हामी काँक्रा खाँदैछौँ, उता मुखमा सबै पानी फाल्न लगाउनु भएको छ। उही दिन चाहिँ मैले नुहाइ भनेर मलाई रिसाउनु भयो, ज्वरो आयो भनेर। अहिले चाहिँ मात्रै ज्वरो आउन चाहियो, म पनि उहाँलाई दोष दिन्छु है त।
खन्नु पर्छ।
काकडीको बिरुवा अलि पर सारन।
त्यो पिलो होइन।
अब हामी काकडी खान्छौँ है त साथीहरू। ल बाहिरतिर एकदम घाम लाग्यो आज चाहिँ, गाउँघरतिरको याद आयो सबैजनालाई, गाउँघरतिरकै जस्तो काँक्रा अमिलो छ गयो यो काँक्रा गाई। काँक्रा खाउँ है त साथीहरू। अनि यति भन्दै पछिबाट कुराकानी गर्दै गरौँला।
यस्तै खुट्टा जाँदा मलाई
जिस्किएर जिस्किएर भन्नुभयो हो ठुलो बच्चा, हामी यस्तो यस्तो भन्ने भनेर तपाईँकै कुराकानी गरेका थियौँ हामीले।
हालिदिने पनि राजालाई।
काँक्रा खाएर बसेँ। अब सबैजना बेबीलाई के अरे बेबीलाई घुमाउँदै हुनुहुन्छ आमा छोरा बुवा मेरो हस्बेन्ड र मम्मी चाहिँ। म चाहिँ काँक्रा खाएँ लास्टतिर, पहिला बेबीलाई खुवाएँ त्यसपछि अहिले खाएँ। आज चाहिँ चतुर्थी हो नि, त्यही भएर मान्छेहरूको धेरै भिड छ मन्दिरतिर। यस्तै साथीहरू, हिजो बेबी लडेको जस्तो थियो नि, कस्तो डेन्जर भएको थियो। त्यो भिडियो अहिले हस्बेन्डलाई देखाएँ, हस्बेन्ड त मुटु कामेर थरथर हुनुभएको। एकदम यति चकचके छ बाबु, यति चकचके छ साथीहरू भनेर केही पनि साध्य नै छैन कि। त्यही भएर त्यसको धेरै हामीहरूले ध्यान राखे मात्रै त्यो बच्चा शान्तै छैन एकदमै। त्यही भएर बल्ल तल्ल कति सङ्घर्षपछि बेबीको महसुस र बेबी हामीले पाएका छौँ। फेरि त्यसको धेरै केयर नगरेपछि नि त, केयर गर्दा गर्दै पनि त्यो यस्तो फुत्किन्छ कतै कतै, केयर नगरेपछि झन् के होला। त्यही भएर ध्यान दिन लाग्छ। धेरैचोटि म बोलेको बोलै गर्छु, यस्तो न यस्तो भनेर डर लाग्छ धेरै, त्यो पीडा कहाँदेखि कहाँ आएका हुने। त्यही भएर पिरो भयो काँक्रा खाँदाखेरि। आज चाहिँ दिमाग जति सबै आमातिर छ, आमाको के भन्ने अब धेरै टेन्सन आइरहेछ, के भनौँ साथीहरू।
अब उहाँसँग कुरा नगरेसम्म मन शान्त हुँदैन यति धेरै। उहाँले भनेको मानिदिएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ। अब यतातिर चाहिँ हजुरआमा नाति अनि छोरा खेल्दै हुनुहुन्छ उहाँहरूको है त। म पनि जाँदैछु बिस्तारै बिस्तारै। हेर्नुहोस् यतातिर गाडी चलाउँदै हुनुहुन्छ। यतातिर बेबीको हजुरआमा गाडी चलाउने अनि बेबी चढ्ने भइरहेछ। अनि हेर्नुहोस् यस्तै हो साथीहरू, सबैजनाले अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नुहोला। सबैजनाबाट आश अपेक्षा राख्दै म चाहिँ अब आजलाई यति नै भन्दै अब सबै अरू कामहरू सकियो। यस्तै हो, सधैँ कहिले टेन्सन सकिँदैन, एक सक्यो एक टेन्सन आउँछ, एक सक्यो एक टेन्सन आउँछ। बेबीको वजन घटेर ठेको पुगिहाल्यो। घरमा पनि कसैलाई सन्चो छैन, सबैतिर माथितिर पनि सन्चो छैन, यतातिर पनि सन्चो छैन, सबैजना बिरामी बिरामी के भइरहेछ, म त अचम्म लागिरहेछ। यस्तै हो वर्षमा अब के भन्ने। आज चाहिँ अब माथि बजारतिर जाने कि भनेको हस्बेन्डसँग, के गर्नुहुन्छ, लग्नुहुन्छ त जानु पर्यो, नभए त भयो यत्तिकै, जे हुन्छ हुन्छ, नजाने। अब चाहिँ दिउँसोको खानाको तयारी, के अरे बेलुकातिरको खानाको तयारी गर्नु पर्यो। हजुरआमाले समातिराख्नु भएको छ बेबीलाई है त। साथीहरू सबैजनाले माया गरिदिनु होला। आज चाहिँ मलाई यति धेरै हाँसो लाग्ने त्यो मुडै छैन, अलिअलि थियो, त्यो पनि दिदीले फोन गरेर कुराकानी सुनाउँदाखेरि सबै मुड खत्तम भइसक्यो, मनै छैन। एकान्तमा गएर कुल्ला हालेर रुन मन लाग्छ मलाई यस्तो बेला, कसैसँग म कुराकानी पनि सेयर गर्न चाहँदैन। त्यही भएर आजभोलि चाहिँ गर्छु म चाहिँ मेरो युट्युब फ्यामिली मेम्बरसँग सबै कुराहरू आफ्नो सेयर गर्छु। त्यही भएर सबैजनाले साथ सपोर्ट गर्नुहोला। अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूकै छोरी चेली बहिनी जे सम्झिनुहुन्छ उही सबैजनाले माया गरिदिनु होला भन्दै आजलाई यति नै। लभ you Nepal, Jay Nepal. सबैजनाले आफ्नो ध्यान राख्नुहोला, केयर गर्नुहोला। यो समय एकदम डेन्जर समय हो। अब चाहिँ तातोबाट चिसो मौसम लाग्दैछ, बच्चाहरूको पनि आफ्नो धेरै केयर गर्नुहोला। अब निमोनिया त्यो हुने चान्स धेरै हुन्छ है भन्दै अब म पनि मदर हो नि त, त्यही भएर थाहा हुन्छ कति पीडा हुन्छ के हुन्छ। जहाँसम्म आफू आमा भइँदैन त्यहाँसम्म त्यो पीडा के हो भन्ने त्यति फिल हुँदैन, हुन्छ हुन त, तर जति हामीहरू पछि आमा भइसकेपछि आफ्नो बच्चाको लागि सोध्छौँ नि त्यो फिल अगाडि आउँदैन क्या साथीहरू। त्यही भएर यति भन्दै है त सबैजनाले बालबच्चाहरूको ध्यान राख्नुहोला, केयर गर्नुहोला भन्दै अब चाहिँ हामीहरू म चाहिँ बिदा हुन्छु भन्नाले आजलाई यति नै। भोलि भेटौँला, भोलि कुराकानी गरौँला। घरतिर आमाहरूसँग कुराकानी भयो भने हजुरहरूसँग सेयर गर्ने नै छु भन्दै अब म एकैछिन मेरो बेबीको त्यो लड्न लागेको भिडियो पनि राखिदिनेछु लास्टमा, हेर्नु होला है त कस्तो डेन्जर छ साथीहरू। हामीहरूले त्यहाँनिर के के बोलेका छौँ, कुराकानी गरेका छौँ, भिडियो निकाल्दा निकाल्दै बेबी त्यस्तो भयो, तर मम्मीले छोप्नु भयो, बेबीलाई केही पनि भएको छैन, भुइँमा झर्न दिनु भएन। तर त्यहाँनिर म हुनुपर्छ त बेबी झर्छ पक्कै, अनि म त त्यसरी छोड्न पनि छोड्दैन। हेर्नु न कस्तो लक मम्मीलाई त्यो कुरा आउँछ के मनदेखि, कतै कताबाट कताबाट आउँछ र मम्मीले गर्नुभयो। मलाई त थाहै छैन, पहिला पर क्यामेरामा हेर्छु अनि त्यहाँ लट्केको देख्छु र अनि मोबाइल फालेर हिँडेँ। यस्तो साथीहरू सबैजना सचेत रहनु होला। म पनि त्यसमा बोक्थेँ, तर आजदेखि बोक्दैन। मेरो बेबी एकदम चकचके छ, त्यही भएर हजुरहरूको बच्चा पनि यस्तै चकचके छन् भनेपछि धेरै ध्यान दिनु होला। यो समय भनेको एकदमै आँखामा घाउ लगाउने, हात गोडा भाँच्ने सबै यो टाइममा बच्चाको गोठालो अनिवार्य हुनुपर्छ। हामीहरू त गोठालो हुँदा हुँदै पनि कहाँदेखि के हुन्छ थाहै हुँदैन, हेर्नुहोस्। त्यही भएर सबैजनाले यस्तो कहिले पनि नगर्नु होला। जो मेरो बेबीसँग भयो त्यो चाहिँ म त अब कान पक्रिसकेँ, जिन्दगीमा यस्तो काम कहिले पनि हुनेवाला छैन। तर हामीले केही पनि गरेको छैन, हामीहरूको दोष केही पनि छैन है साथीहरू। उतातिर बेबीकै के के गरिरहेको रहेछ, नभए शान्तसँग बस्थ्यो। त्यो त कपडाहरू तान्दा तान्दै हेर्नु न कस्तो, अहिले हस्बेन्डलाई देखाउँदाखेरि त हस्बेन्ड त पुरै पागल जस्तै भइसक्नुभयो। त्यही भएर यो नगर्नु भन्नुहुन्छ। बोके पनि त्यो कपडा नै तन्किने कपडाले पछाडि नबान्नु के कहिले पनि। त्यो साह्रो कपडाहरूले नतन्किने कपडाहरूले बाँध्दाखेरि केही हुँदैन। त्यो तन्किने कपडाहरू तन्ना ओढ्ने ब्ल्याङ्केट त्यो हुन्छ नि, त्यो एकदम तन्किन्छ। त्यसले नै हो, हामीले पनि ब्ल्याङ्केट बाँधेका थियौँ, सानो ब्ल्याङ्केट, त्यही भएर तन्किएर त लड्ने जस्तै भएको। तर मम्मीले छोप्नु भयो, thanks God भन्छु म यसको लागि। एकदम डेन्जर हिजो मेरो घरमा त्यो घटना हुनबाट बच्यो, तर म बच्यौँ, हामी बाँच्यौँ। मेरो त केही भयो नि त्यो दिन अन्तिम दिन हो साथीहरू, साँच्चै भनिदिन्छु। किनकि त्यो पीडा कहाँदेखि आएको, हस्बेन्डले पनि त्यही भन्नुहुन्छ। अब सबै परिवारका लागि त्यसको किम्मत धेरै छ, तर अझ के विशेष गरेर लाग्छ त्यस्तो धेरै लाग्छ आमाहरूलाई, बाहरूलाई, घर परिवारलाई पनि लाग्छ। मेरो घरमा यस्तो छैन, नाति हो, त्यसको लागि भएपछि बाँचिसक्ला भनेर, तर त्यहाँ अगाडि हामी मरिदिने भन्ने जस्ता यस्ता गर्नुहुन्छ कि कुराकानी। मम्मी बुवा मरेर बाँचेका मान्छे भन्नुहुन्छ, त्यस्तै म पनि मरेर बाँचेको मान्छे हो। त्यही भएर हजुरहरूले धेरै केयर दिनु होला बच्चाको लागि। काम सधैँ हुन्छ साथीहरू, काम भोलिका दिनहरूमा गर्नै पर्ने हो, तर अहिले बालबच्चाको काम नगरेर पनि पुग्दैन। तर बच्चालाई पछाडि हालेर अप्ठ्यारो बनाएर आफूलाई त्यो थाहा हुँदाहुँदै पनि केयरफुल नगरे जस्तै गरेर कहिल्यै हेलचेक्राइ नगर्नु होला। सचेत रहेर काम नगरेर पुग्दैन, सचेत रहेर काम गर्नुहोला, यता त्यता सबैतिर ध्यान दिएर है त। म त मेरो बच्चा मात्रै नभएर अरूको बच्चाहरूको भए पनि मेरै बच्चा जस्तो सोच्छु। त्यही भएर मलाई धेरै गाह्रो हुन्छ, पीडा हुन्छ साथीहरू। मैले भने नि केही आइलाग्यो नि त्यो दिन अन्तिम दिन हो। पहिला पनि यस्तै भनेको मैले, तर मेरो आयो बेबी मसँग। आजसम्म अमृता यो संसार दुनियाँमा हुन्थ्यो हुन्थेन, के थियो कसो थियो, आफ्नै समस्या परिस्थितिले गर्दा कसैको नाम छैन त्यसमा, यो कारणले यो भन्ने होइन, आफ्नै समस्या आफ्नै दुःख सुखको कारणले मेरो विचारमा त्यही मैले सोचिरहेको थिएँ। तर मलाई भगवान्ले राम्रो गिफ्ट दिनुभएको छ, त्यसलाई म सम्हालेर पालन पोषण गरेर सबै त्यसको ध्यान दिएर अगाडि बढाउनेछु। भोलिका दिनहरू पनि आशा छ राम्रै जानेछन् भन्ने। जुनबाट म धेरै दुखी भएर आफूलाई भित्रभित्रै तडपाएर मारिसकेकी थिएँ, त्यो निभेको दियो बलेको जस्तै भइरहेछ, जमिनबाट निक्ल्यो कि आकाशबाट झऱ्यो कि भन्ने जस्तै भइरहेछ मेरो लागि। ऊ धेरै इम्पोर्टेन्ट। त्यही भएर अब चाहिँ केही छैन, उसको केयर, उसले खाना नखाँदाखेरि पनि एक दिन कस्तो हुन्छ, मैले खाना खाएर के पाइन्छ र भन्ने जस्तो फिल हुन्छ है त साथीहरू। सबैजनाको हो, मेरो मात्रै होइन, त्यो आमा बुवा हरेकको हो। तर जसलाई नेचुरल्ली हुन्छ नि उसलाई यति फिल हुँदैन, तर हुन्छ। तर जो नारी धेरै तडपिएर दुःख सहेर हरेक कुरामा सङ्घर्ष गरेर अगाडि आएको हुन्छ नि, जसले दुःख भोगेको हुन्छ नि, उसलाई जति दुःख कसैलाई थाहा हुँदैन भोग्ने पीडाहरू। त्यही भएर त्यहाँभित्रकी पनि म एउटा हुँ। त्यही भएर सम्झिन्छु, म पनि बुझ्छु हरेकको पीडा एउटै हो भनेर। त्यही भएर सबैजना सचेत रहनुहोस्, राम्रोसँग ध्यान दिनुहोस्, आफ्नो बालबच्चाको पालन पोषण गर्नुहोस् है त साथीहरू। अरू के चाहियो र भोलिको दिनमा गरौँला, कमाउँला, खाउँला है त। जिन्दगी छ भनेपछि, छैन त भगवानको हातमा जे छ उपरालोले दिन्छ, हामी त्यही बाटोबाट चल्ने हो है। भगवान पनि यस्तो छ कि जसले पीडा सहन सक्छ उसैमाथि धेरै वज्रपात दिन्छ नि साथीहरू। म त मेरो मनको कुराहरू कसैलाई सेयर गर्दैन, कसैलाई पनि सेयर गर्दैन, म मनमा राख्छु। तर म आजभोलि हजुरहरूसँग सेयर गर्छु। नभए चाहिँ म एक्लै हो रुने, एक्लै कराउने हो, तर कसैको अगाडि आँसु पनि देखाउँदैन, त्यो पनि गर्दैन। तर मेरो भित्रदेखि आत्मादेखि त्यो फुट्यो नि, तर शान्त रहँदैन कहिले पनि। सानै थिएँ, हरेक पीडाहरूलाई झेल्दै अगाडि बढ्दै हिँडेँ। त्यही भएर अहिले त यी सबै कुराहरू नर्मल जस्तै लाग्छ कि साथीहरू। के आइलाग्यो, के आइलाग्यो जिन्दगीमा अमृताको, के सोचेको थिएँ के भयो। त्यही भएर अब चाहिँ केही छैन, अब चाहिँ सबै चिजबाट बचिसकेछ। अब थोरै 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 समस्याहरू अझ पनि आउँदैछन्, झेल्दै उठ्दै लड्दै पढ्दै अगाडि बढ्नेछु भन्दै आजलाई यति नै। नमस्ते, बाई बाई, जय नेपाल। मुड छैन साथीहरू, यति के भन्नु, अब लास्टमा भिडियो राखिदिन्छु है त बेबीको। हजुरहरू पनि सचेत रहनु होला, त्यो डेन्जर छ, तर राख्दैन साथीहरू। मेरो आफन्तहरूले देखेपछि पनि अलिक के के सोध्छन् होला है त, राख्दैन म पनि त्यो राखेपछि नि यति गाह्रो हुन्छ, अझ फालेको के के भन्ने मान्छेको कुराहरू हुन्छ। तर मलाई थाहा छ पछाडि पिठ्यौँमा बोक्दाखेरि तन्किने कपडाहरूले कहिले पनि नबोक्नु होला है त। यति भन्दै बाई बाई, नमस्ते, जय नेपाल, लभ you. Looks कस्तो लाग्यो साथीहरू? एकदम ब्युटिफुल भएर म चाहिँ हस्पिटल गएको। हस्पिटलको सबैजना हाँसो मजा गर्नुभयो। मेरो हस्पिटलहरूको पनि भिडियोहरू छ। अब त्यस्तै हो, सबैजना त्यहाँनिर मलाई नर्स हो, नर्सिङ भन्नुभयो। अनि मैले नर्सिङ भन्दा केही पनि बोलेन। ऊ काम गर्ने दिदीलाई भन्नुभएको रहेछ त्यहाँको नर्सहरूले, नर्स एएनएम नर्स हो भने मैले। अनि ए कहाँ काम गर्छु भन्नुहुन्थ्यो, मैले कतै पनि गर्दिनँ, बेगुसरायमा सानै छ नि त भने। त्यस्तै हो, बाई बाई है त, भोलि कुराकानी गरौँला ह्याप्पी भएर। बिहानतिर ह्याप्पी ह्याप्पी भयो, दिदीले कुरा सुनाइसकेपछि के को ह्याप्पी सबै कहाँ गयो कहाँ गयो हटियो। अहिलेसम्म पिरो लागिरहेछ काँक्रा खाएको, पिरो आजी भात नखाए भन्नाले पिरो मुखमा लिँदै नलिए भनेको हो। आजी भात भनेको मराठीबाट मुखमा लिँदै नलिनु पिरो, हरियो खुर्सानी नखानु भनेको हो है साथीहरू। त्यही भएर यता बस्दा बस्दै त्यो शब्दहरू कहिलेकाहीँ आउँछ, हजुरहरूले अन्यत्र र नराम्रो कहिले पनि नसोच्नु होला। यो हेर्नुहोस् हाम्रो बारीको हरियालो बेसार है त। यति नै, नमस्ते। कतिचोटि नमस्ते बाई बाई भन्छ, फेरि कुराकानी गर्छ, नसोच्नु होला है त। अर्को कुराहरू आउँछ, अर्को कुराहरू आउँछ, कुरा गर्दा गर्दै केही पनि थाहै हुँदैन। मलाई चाहिँ यो ड्रेस एकदमै राम्रो सुहाउने रहेछ, कालो कलर। यस्तो कहिले पनि लगाएको थिएन कालो, कालो यति धेरै लगाउँदैन नि त, प्यान्टहरू लगाउँछु, माथिकोहरू लगाउँदैन है त। ल है त साथीहरू, हुन्छ भोलि भेटौँला, बाई। जय नेपाल, मेरो नेपाल जन्मभूमि सबै मेरो प्राणभन्दा प्यारो छ मेरो देश भन्दै नमस्ते, bye bye, love you all. Nepali मन नेपाली दाजु के अरे पोज गर्दैछु है त। ओके साथीहरू, बाई बाई।